हाम्रा नेताहरू, एउटा नेता यहाँ जङ्गलमा छ भने अर्को नेताहरू गाडीमा उहीँ कि उहीँ गरेर जाँदैछ है। खै को गएको, कस्तो छ अरे हाम्रो धरानको नेता चाहिँ? अब अहिले गाडीमा जाने चाहिँ कस्तो थियो?
गाडीमा त ऊ स्कर्टिङमा देख्नु भएन, आर्मी पुलिस के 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 गाडी कतिवटा।
हिउँ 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 गर्दै गयो होइन? खोइ मैले पनि थाहा भएन।
यस्तो हुनुपर्छ अनि मात्रै खुसी हुन्छ,
विकास हुन्छ होइन? यो श्रम गऱ्यो भने त
श्रम गऱ्यो भने त यहाँनिर हाहाकार मचिन्छ, समातेर पिटेर मारेर गर्छ।
ठिकै हो, ठिकै हो। ल।
राम्रो काम गरेकोलाई चाहिँ तपाईँहरूले एउटा स्टन्टबाजी भन्नुहुन्छ भने चाहिँ त्यो चाहिँ तपाईँहरूले भोलि गएर तपाईँहरूको आउने पिँढीहरूले पनि त्यही सिक्छ। भोलि गएर तपाईँहरूले त अब सिकाएर जानुहुन्छ, आउने पिँढी आउने पिँढी सिक्दै जाँदाखेरि सन्तानले नै त्यो खालको नराम्रो काम सिक्यो भनेदेखि के हुन्छ त भन्दै गर्दाखेरि तपाईँहरूले राम्रो कामलाई राम्रै भन्नुहोस् होइन, नराम्रो नराम्रो भन्नुहोस्। अहिलेको तपाईँको दलका साथीहरूले कालोलाई सेतो, सेतोलाई कालो भन्नु चाहिँ तपाईँहरूको एकदमै गलत हो। किनभनेदेखि सेतोलाई सेतो भन्नु पऱ्यो, कालोलाई कालो भन्नु पऱ्यो। यो कलियुग हो होइन, हामीले यतिखेरै देख्न पाइन्छ। किनभने राम्रो काम भइरहेछ, म जस्तो एउटा भनौँ न साधारण व्यक्तिले राम्रो कामलाई म सपोर्ट गरिरहेको छु, राम्रो देखेको छु र त गरिरहेको छु। नराम्रो काम भएदेखि त तपाईँ म किन आउँथेँ होला र होइन? म पनि त मेरो घरमा पनि त काम बितिरहेको होला होइन, मेरै घरको काम गर्थेँ नि होइन।
हजुरले यसो भनिरहँदाखेरि होइन, जुन अब दलको कुरा गरिरहँदाखेरि 10 दलहरूले जुन गर्नुभयो नि त, उहाँले पनि जनताको लागि गर्नुभएको हो नि त नि, होइन र?
10 दलले अहिले जनताको लागि गर्नुभएको जस्तो चाहिँ मलाई देखेन।
हजुर।
उहाँहरूले चाहिँ स्टन्टबाजी गरेको जस्तो लाग्छ मलाई। किनभनेदेखि प्रत्यक्ष एउटा लाटाले पनि बुझ्ने कुरो हो, तपाईँ चाहिँ एउटा पानीको असुल बढ्यो भनेर भनेको छ होइन, त्यो पानीको कति बढाएको छ? 20 रुपियाँ बढाएको छ होइन। 20 रुपियाँ भनेको त अघि पनि मैले कतिपय साथीहरूलाई मैले भनेको छु, म एउटा चुरोट खाइदिन्छु सिगारेट 20 रुपियाँमा होइन, एक स्टिक। अब तपाईँ चाहिँ सूर्यलाई 30 रुपियाँ पर्छ होइन, 30 रुपियाँ पर्दै गर्दाखेरि तपाईँ चाहिँ हामीले महिनामा 20 रुपियाँ तिर्दाखेरि के जान्छ त होइन? त्यो पनि के को लागि भन्दाखेरि 10 दलकै साथीहरूले हिजोको दिनमा तपाईँ चाहिँ एडिबीको ऋण लिएको होइन र, त्यो ऋण त तपाईँ चाहिँ डल्लै तपाईँको 57 करोड 19 लाख समथिङ त अब रहेछ होइन। अब त्यो त कसले तिर्ने त भन्दै गर्दाखेरि अब अहिलेको नगरपिताले त तपाईँ चाहिँ हिजोको दलका साथीहरूले अथवा हिजोको पूर्व मेयरले ल्याउनु भएको मैले तिर्दिनँ भन्नु त मिलेन। जसरी भए पनि तिर्नै पऱ्यो उहाँले त होइन। तिर्नु पर्दाखेरि चाहिँ तपाईँ कहाँदेखि तिर्ने त? धरानमा तपाईँ चाहिँ अब बजेट छैन, बजेट नहुँदाखेरि त हामीले यसरी श्रम गरेर विकास गरिरहेको छौँ। अब पैसै पैसा भए त तपाईँ चाहिँ उहाँहरूले पनि त दिमाग लाउनुहुन्थ्यो नि त, हामीलाई जनतालाई किन दुःख दिनुहुन्थ्यो त? बिना दुःख तपाईँ चाहिँ विकास गर्नुहुन्थ्यो नि। त्यो के अरे तपाईँ चाहिँ ऋण तिर्ने पैसा नहुँदा चाहिँ तपाईँ यसरी तिर्नु सकिन्छ कि त? पटक पटक ऋण माग्न आउँदाखेरि मलाई पनि लाज लाग्छ होइन, किनभने मैले अब ब्याङ्कलाई त हिजोको पूर्व मेयरले चाहिँ के अरे ऋण लिएको म दिन्न भन्नु त मिल्दैन उहाँले होइन। त्यो एउटा तपाईँ चाहिँ एउटा कानुन होला, त्यो एउटा प्रक्रिया होला होइन, त्यो भएकोले गर्दा त्यो तिर्नुपर्छ भन्दै गर्दाखेरि तपाईँ चाहिँ बढाउँदाखेरि चाहिँ तपाईँ 10 दलका साथीहरूले चाहिँ जनतालाई फुद्दु बनाउनलाई चाहिँ तपाईँ चाहिँ हाम्रो पानीको बिल बढाएको छ हामी उफ्रिनुपर्छ भने, तर उफ्रिने साथीहरू पनि तपाईँ चाहिँ एक दिनको तपाईँ चाहिँ एउटा भाडामा लिएर आउनु भएको रहेछ भन्ने मैले बुझेँ। किनभने त्यो एउटा नाङ्गे शरीरमा चाहिँ तपाईँ चाहिँ गेटको माथि माथि उफ्रिँदै गर्दाखेरि एउटा बाहिरको मान्छेलाई त्यसरी तपाईँ चाहिँ एउटा सेभ गरेर उफार्ने होइन नि त। किन त्यो त हाम्रो प्रपर्टी हो नि त, हाम्रो के अरे हिजो ट्याक्स तिरेको पैसाको गेट हो नि त होइन, त्यो बोर्ड हो नि त। तर तपाईँ चाहिँ बाहिरको साथीहरूलाई त्यसरी हामी घरभित्रको मान्छेले सेभ गरेर उफार्छौँ भने त जे पनि गर्छ नि। मलाई धनकुटामा लगेर तपाईँ चाहिँ त्यहाँका साथीहरूले मलाई सेभ गर्नुहोस् होइन, त्यहाँको जनताले म भनौँ न 10 दलका साथीहरूले सेभ गर्नुहोस्, त्यहाँ उफ्री भन्नुहोस्, म त त्यहाँ त गेट भत्काउनु मात्रै त होइन, म भित्रै बसेर के अरे जुन अफिसहरू नै भत्काइदिन्छु नि, केही गर्दैन भने त भत्काइँदैन। अब लो हेर्नु त अहिले तपाईँ चाहिँ जुन हाम्रो इलाकाको गेट चाहिँ तपाईँको सरकारी प्रपर्टी अरे, तपाईँ चाहिँ त्यसको 10 मिटर पर बोल्दैखेरि पनि तपाईँ चाहिँ जेल कटघरीमा बिताएर आइसक्नु भएको छ, हाम्रो साथीहरूले त्यो दुःख भोगेर आइसक्नु भएको छ। तर नगरपालिकाको गेट चाहिँ तपाईँ चाहिँ सरकारी होइन, तपाईँ चाहिँ एउटा व्यक्तिको जस्तो गरिराख्नु भएको छ कि त्यहाँ भत्काउने साथीहरू चाहिँ अहिले खुल्लेआम तपाईँको छाती फुलाएर बाहिर हिँडिरहेको छ। भनेपछि नेपालमा तपाईँको कानुन के अलग अलग छ। हामी साधारण जनतालाई चाहिँ तपाईँ चाहिँ गल्ती नै नगरी पनि कटघरीमा लाउने होइन, तपाईँ चाहिँ पहुँच हुने साथीहरूको लागि चाहिँ तपाईँ चाहिँ गल्ती गर्दाखेरि पनि तपाईँ चाहिँ बाहिर छाती फुलाएर हिँड्नुपर्ने भन्ने कुरो एकदमै देखिरहेको छ नि तपाईँको।
विभेद देखियो।
यो त तपाईँको हिजोको दिनमा मेरो बाबाले कुरो गर्नुहुन्थ्यो, बाजे त अलिक मैले भेटिनँ, बाबाले कुरो गर्नुहुन्थ्यो राणा शासनमा यस्तो गर्थ्यो है, हामीले त बरको पातमा लेख्दाखेरि पनि हामीलाई हात काट्नु खोज्थ्यो, हामी भाग्थ्यौँ भनेर। तर त्यतिखेर त गल्ती गर्नेलाई मात्रै कानुन अथवा सजाय दिन्थ्यो नि त। अहिले त तपाईँ चाहिँ गल्ती नगर्नेलाई पनि तपाईँको सजाय भनेपछि राणा शासनभन्दा तपाईँ जाने यो त एकदमै दबाब भइरहेछ के।
अब 10 दल र होइन मेयरहरूको सँग जुन स्वतन्त्र रूपमा हुनुहुन्छ होइन, सबैजना त मिलेर त अगाडि बढ्नु पर्यो, धरानलाई बनाउनु पर्यो होइन, अब के गर्नु पर्ला त?
हजुर हजुर, म चाहिँ के भन्छु भने 10 दलका साथीहरूले पनि बुझ्नु पर्यो होइन, राम्रो कामलाई राम्रै भन्नु पर्यो होइन। अब तपाईँ चाहिँ हामीले राजनीतिकलाई चाहिँ तपाईँ चाहिँ एउटा बिजनेस नमानिदिँदाखेरि चाहिँ विकास हुन्छ भन्ने कुरो चाहिँ अब थाहा छ। तपाईँहरू पनि आउनुहोस्, हामी मिलेर काम गरौँ, हामी धरानी जनता हो। एउटा धरान कत्रो छ र होइन, 10 मिनटमा हामी पुरै पनि घुमिसकिन्छ भनेदेखि हामी एउटा घरभित्रको मान्छे मिलेर विकास गर्दाखेरि भइगयो नि हो। अब तपाईँ चाहिँ उहाँले कतिपय सल्लाहकारहरू राखेको छैन, सल्लाहकार राखेर राम्रो हुन्छ भने, तर मैले बुझ्दाखेरि सल्लाहकार राख्ने बित्तिकै तपाईँ चाहिँ त्यही हो, ठेकापट्टा के अरे पार्ने, ठेकापट्टादेखि भ्रष्टाचार गर्ने, त्यही मात्रै सल्लाह आएपछि त सल्लाहकार राख्नु त कुनै औचित्य भएन नि त। त्यो भएर पनि नराख्नु भयो कि जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ होइन। त्यो भएकोले गर्दाखेरि 10 दलका साथीहरूलाई म के भन्न चाहन्छु भनेदेखि हामी धरानी जनता हो। धरानभित्र कतिपय साथी अस्ति म गेटमा जाँदाखेरि सबै हाम्रै साथीहरू भाइ, ओल्लो घर पल्लो घर तल्लो घर होइन, सबै हामी एक भएर चाहिँ धरानलाई विकास गर्नुको लागि चाहिँ यसरी नै हामी एकबद्धता हो होइन, एउटा भाइचारा होस् होइन, तपाईँ चाहिँ एउटा मनमुटाउ नहोस्। त्यहाँ भरे लड्दै गर्दाखेरि को घाइते हुन्छ भन्दाखेरि आफ्नै साथी, भरे कसले लिएर जाने त उसलाई हस्पिटल भन्ने हामीले पनि लिएर जानुपर्छ होइन, उहाँहरूलाई कसले लिएर जाने हामीले लिएर जानुपर्छ, हामीलाई कसले लिएर जाने उहाँहरूले लिएर जानुपर्छ। हिजोको दिनमा तपाईँको चाहिँ बिचमा तपाईँ चाहिँ उहाँहरूले दलकै साथीहरूले तपाईँ चाहिँ हाम्रो एउटा मनका धनी श्रमदाताहरूमाथि तपाईँ चाहिँ हातपात गरेर अनि खुनै निकालिदिएको होइन र। तर त्यहाँ तपाईँ चाहिँ 4 जना वडा अध्यक्षज्यूहरू आउनुभयो, यसरी मिल्नुपर्छ भनेर। हामी त तपाईँ चाहिँ एउटा धरानवासी हो, ठिक छ मिल्नुपर्छ भने हामीले पनि त त्यो केस लागेको भए त त्यो हात लाउने साथीहरूको त भविष्य बिग्रिन्थ्यो, जेल पस्थ्यो होइन। तर तपाईँ चाहिँ हामीले के सोच्ने, हामी धरानी हो, एउटा मिलेर जानुपर्छ भनेर हामी मिल्यौँ त। तर तपाईँहरूले चाहिँ त्यस्तो निर्दय हिसाबले तपाईँ चाहिँ कटघरामै हालिदिने, यो त अलिकति मानवताको अथवा हामी एउटा भाइचाराको अथवा हामी एउटा धरानवासीको अनुशासित अथवा एउटा मानवता चाहिँ देखिएन कि।
हुन्छ दाइ, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
हस् हुन्छ, जाँदा जाँदा म के भन्न चाहन्छु भने धरानी जनताहरू चाहिँ एकदम सक्षम हुनुहुन्छ, हामी राम्रो काम भइरहेछ। जो पनि तपाईँ चाहिँ दलका साथीहरू पनि तपाईँ चाहिँ नराम्रो अगुवाई फैलाएर चाहिँ तपाईँको हिँडिराख्नुपर्छ, त्यसमा हामी भ्रम नपरौँ। अहिले तपाईँ चाहिँ त्यो 20 रुपियाँ बढ्नु भनेको केही पनि होइन र धरानमा राम्रो काम भइरहेछ, राम्रो काम भइन्जेलसम्म नगरपितालाई हामीले साथ दिने हो। जहिले नराम्रो काम गर्नु हुन्छ त्यतिखेर छोडिदिने हो नि होइन र। नराम्रो काम गर्नु छ भने त हामी साथ दिँदै दिँदैन र धरानमा हाम्रै लागि काम भइरहेछ, धरानी जनताहरूले चाहिँ तपाईँ चाहिँ उहाँलाई साथ दिनुपर्छ र तपाईँहरू फेरि पनि जहाँ पनि श्रमदान हुन्छ आउनु होला होइन। जस्तो कि अब फेरि पनि म के भन्न चाहन्छु धेरै राम्रो कामहरू हुँदैछ अब श्रमदानमा होइन, हामीले नै गर्ने हो र हाम्रै विकासको लागि हो। यति भन्दै बिदा चाहन्छु। हस्, धन्यवाद।
चलिरहेको होस्, हेर्दाखेरि धरान राम्रो देखियोस् भन्ने हाम्रो उद्देश्यले हामीले धेरै वर्ष पहिलादेखि कामहरू गर्दै आइरहेको छौँ। अब 2 वर्ष भयो भनौँ न, 2 वर्ष पहिलादेखि नै हामीले फुलहरू रोप्दै रोप्दै आइरहेको अवस्था हो र आज पनि तपाईँहरूले समय दिएर आइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो ठाउँ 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 ठाउँमा पोहोर चाहिँ हामीले एकैचोटि रोप्दै रोप्दै माथि गयौँ, तर सेपमा होइन, सेप भनेको चाहिँ यस्तो यो के अरे उमा चाहिँ नहुने रहेछ। त्यसले गर्दाखेरि अलिकति घामले देखिने ठाउँहरूमा चाहिँ यसपालि रोपेका छौँ। सबैले यो फुलहरूको संरक्षण गरौँ। माथि तल नै, तल नै, त्यो तल नै है, त्यो तल है, तल है, तलतिरै है, हो त्यसो, हो त्यसो। र अब यहाँ धेरै गन्थन गरिरहनु पनि एकदम अपायक ठाउँ भएको छ। यो जाम पनि भइरहेको कारणले गर्दाखेरि अब हामी जान्छौँ। अरू पनि कामहरू थुप्रै छ हाम्रो होइन। कोहीलाई केटाकेटी स्कुल पठाउनु पर्ने होला, कोही अफिस जानुपर्ने होला, विभिन्न कामहरू भएको कारणले यति मात्रै हामीले आज गर्न भ्यायौँ। र तपाईँहरू चाहिँ नचलिकन बस्नु होला, म आउँछु एउटा तस्बिर खिच्नु होला है। ल, कसैको यहाँ रोपेकोमा बाख्रा पनि नचढाइदिनु होला भन्न चाहन्छु।
र अहिले चाहिँ यहाँबाट फुल हामी रोपिसकेका छौँ। आजको हाम्रो यो।
हामी अघि कहाँ कहाँबाट कसरी आएको थियौँ त्यसरी नै हामी जान्छौँ, बिस्तारै जान्छौँ है, होडबाजी नगरिकन बिस्तारै जान्छौँ, बिस्तारै जान्छौँ, बिस्तारै जान्छौँ, बिस्तारै जान्छौँ।
कसरी अरे? बिस्तारै। कसरी अरे?
बिस्तारै बिस्तारै।
बिस्तारै। कसरी अरे?